ससुराजी नमस्कार।
आशीर्वाद।
यो डोका बिन्ने हजुरको चाहिँ हजुरको बुवाले सिकाउनु भयो कि बाजेले सिकाउनु भयो हजुरलाई?
यो हाम्रो पुर्खा बाउबाजेले नै गरे हो।
ए अघि त यो
अब गरिबहरूले सबै हरेक किसिमको सिप सिक्नु पर्ने रहेछ।
हजुर
अनि अब के गर्ने, पुर्खाले जो गर्यो त्यो त गर्नै पर्यो।
हो
पुर्खाले जो धर्म मानेका छन् उही धर्म मान्नु पर्यो।
हो हो हो
अब खै त अब अघि त लेखपढ पनि थिएन, जागिर पनि थिएन। अब आफ्नो घर खर्चको लागि जस्तो सिपले धान्छ, जस्तो आफ्नो योग्यताले धान्छ, त्यो गर्ने काम रहेछ जमाई।
हो हो
अब त्यसो गर्दाखेरि यो अब सबले चोयालाई हेला गर्छन्, फेरि चोया नभए कुनै काम छैन।
हो हो।
अब यो डोका पनि अब कति निगाला गराउनु मन छ। अब 6 निगाला पनि हुन्छ, 8 निगाला पनि हुन्छ, 10 निगाला 12 निगाला पनि हुन्छ।
यो निगाला भने के ससुरा?
यो जब त्यो जो 4 कप्टेर एउटा बाँसलाई 4 कप्टेर गराएर अब त्यो थाल्नुपर्छ।
हजुर
त्यहाँ त्यो चारवटा चोया काटेर त्यहाँबाट त्यो सबै चार चारवटा गराएपछि अब 10वटाको 10 निगाला, 8वटा 8 निगाला,
10 निगाला। अहिले हजुरले बिनिरहेको कति निगाला ससुरा?
यो 8 निगाला, अरे 10 निगाला हो।
10 निगाला भने 10 निगालामा कतिवटा चोया हुन्छन्?
10 निगालामा चोया त भरनको त गर्ने छैन जमाई। 10 निगालामा कति यो तान 20वटा,
तानको 20वटा भनेपछि एक ठाउँ चारवटा हाल्नुहुन्छ नि?
एक सौ चारवटा,
4 भनेपछि 4 पञ्चे 20, 20 10वटा एकातिर 10वटा अर्कातिर बनाएर 20वटा।
अर्कोतिर 20वटा।
20वटा तानले चाहिँ डोका निम्जिन्छ भने भरन चाहिँ त्यो घुमाउने भरन भन्छन् होइन?
यो भरनलाई अब कति भन्छ जमाई, यो भरनलाई त्यही हो।
गनिन्न
त्यो पनि यो अब अहिले छोटा छन् भने 10वटासम्म लाग्छ। यो डोका अहिले यो डोकाले झन् 30-32वटा चोया लाग्छ।
भनेपछि सारीमा अलग।
सारीमा अलग हुन्छ हेर्नुहोस्।
ए सारीमा पनि उत्तिकै लाग्छ कि उही 10 निगाला हो?
दुई 10 निगाला लाग्छ हेर्नुहोस् सारीमा पनि।
ए
त्यो त अब 4वटा हाल्यो 10 निगाला लाग्छ, 3वटा हाल्ने पनि लाग्दैन,
हो हो ए ठिक ठिक।
त्यो 15वटा भइ जान्छ हेर्नुहोस्।
भनेपछि तलबाट तेर्सो दुईवटा काठलाई के भन्छन्? तलबाट राख्नु भएको छ नि यो,
यो फिटकुली भन्छन्,
मलाई देखाइदिनुहोस् त ससुरा, पछाडिबाट राख्नु भएको छ नि। हो यसको नाम के अरे? यो पछाडिको नाम हो।
यो उसले भन्छन्,
हो यो तल दुईवटा देखिरहेको नि यता पछि, पछि दुईवटा,
यो फिटकुली भन्छन् यसलाई।
यो दुईवटा छन् नि, फिटकुली हो नि नि?
यो फिटकुली भन्छन्, यो ऊ भन्छ। अब यहाँ हालेको काप्रा भन्छ हेर, पहिले यो स्किन हालेको यसलाई ऊ भन्छ, कोहीले पारी भन्छन्, कोहीले ऊ भन्छन् फिटकुली।
हो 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 फिटकुली भनेपछि अब माथि जो डोकाको माथि घुम्या छ यसलाई के भन्छन्? यो त यो डोका यतै देखाइदिएर भन्ने सर मलाई। माथिको भाग बिट मार्नु भएको छ नि, माथिको भाग यो बिट मारिसकेपछि यो माथि बिट मार्ने नै भन्छ नि, अरू भाषा के छ पुरानो भाषा?
यसको भाषा ऊ बिट मार्ने नै भन्छन्।
ए त्यहाँ पनि यही चोया हुन्छ कि थपेर अठिलो बनाउने के हाल्नुपर्छ कि यसैले भइहाल्छ?
होइन, यो फेरि अर्को कुनालाई थप्नुपर्छ। यो अर्को जो काप्रा हाल्ने हुन्छ, काप्रा हाल्नेसित कचेर हाल्नेसित त्यो फेरि कुनेलाई टाँस्नुपर्छ।
ए कुनेल थप्नुपर्छ नि। ए
कुनेलाई हालिदिनु मात्रै बानिस मात्रै अठिलो हुन्छ।
त्यसो भए यो डोका निर्माण गर्ने बेलासम्म उसको नाम एउटाको नाम दुईटाको तलको नाम फिटकुला, फिटकुली अनि 20वटाको तान
फिटकुली तान 30 10वटाको भरन
भरन गरेर मात्रै एउटा डोका निम्जिने भयो।
यो डोका निम्लिन्छ, बिन्नेमा निम्लिन्छ त्यो।
हो सारीमा अलग भयो।
यो सारीमा अलग अलग,
अनि कप्तान हो कि के अरे त्यो कप्टेरा, कप्टेराको अर्को भाषा के छ सर?
कप्टेर त्यो अलग हुन्छ। अर्को भाषा के छ, ऊ कप्टेरै नै छ, कप्टेरै छ, काप्रा छ।
कप्टेरै भन्छन् है। ए भनेपछि काब्रा, काब्रा
कप्टेर कोहीले कप्टेर भन्छन्, कोहीले काप्रा भन्छन्।
भनेपछि चारवटा काब्रा,
चारवटा काप्रा,
फिटकुला दुईवटा,
दुईवटा फिटकुली,
अनि तान भरन अनि माथिको
तान भरन, माथिको कुनेला
कुनेला गरेर यो चिज भयो भने बल्ल डोका निम्ज्यो
बल्ल यो एउटा यो निम्लिन्छ।
निम्ज्यो। भनेपछि अहिलेको मजदुरीको भाउ अनुसार चाहिँ दरभाउ अनुसार अहिले मिस्त्रीले खाना खाएर 1000 रुपियाँ खान्छन् घरको मिस्त्रीले।
भने कसैले सुक्खा पनि खाइरहेछन् कतै कतै कतै, अब अलिअलि सेवाला मान्छेहरूले 1000 रुपियाँ खाछन् भने हजुरले यो डोका नेमार्ने बेलासम्म तपाईँको लाग्ने मिनेट, यो डोकाको यो चोया किनाको खर्च सबै गर्दाखेरि यसको मूल्य कति पर्न आउँछ सर?
मूल्य उठ्दैन जवाइँ, के अरे बस्ना ब्यालो मसुरो कोसो भने जस्तै हो।
हजुर,
यो मूल्य उठ्दैन। अब 650मा बेचिन्छ,
जम्मै 650।
650
ती पनि अचेल महँगो गरा हो यहाँ, नत्र बेच्दैनन् अरूले झन् कति।
महँगो गरा हो। ती पनि अरू 400-500 पनि ब्याल्छन्, हेर्नुहोस्, कुन 400 पनि ब्याल्छ। यसको दुःख मिनटको तिनले वास्तै गरेनन्। छिटो छिटो बिन्ने, छिटो छिटो बेच्ने, बरु खेपले जित्छ भन्ने गर्छन्। अनि अब मैले ती पनि अचेल पाऱ्यो भने अब 600 रुपियाँ नि झगडा गरी गरी 650 रुपियाँ लग्छन् जवाइँ।
ए ल, अब अलिकति डोकाको मेसो पाइयो। अब यता मेरो सासू बसिरहनु भएको छ। सासू दर्शक नमस्ते।
नमस्ते।
हजुरको मैले फेसन अहिले सबै नयाँ देखेँ, लगभग अलि नयाँ नै देखेँ, ज्याकेट लाउनु भएको छ, के के छ होइन। अब हजुरको खास फेसन चाहिँ अब हरा जस्तो छ, अब हाम्रो सबैको फेसन हरायो। हजुरले बोल्ला गाडा पारेको, त्यसपछि ठिटको गुन्ने लगाएको हेर्न मान्छेहरू अब लगभग लगभग मान्छे गाउँमा लोप भए भने हजुरले एउटा बोल्ला बिन्नेको अलिकति मेसो भनिदिन्छ कि, जस्तै बोल्ला बिन्ने बेला अब के को चाहिँ डोरी बनाउने होइन, तान भरन के के भन्थे, त्यसको पनि तान भरन भन्थे, के के छ अलिकति जानकारी दिनुहुन्छ कि भनेर, किन हजुरले पहिला बिन्नु भएको छ होइन, हो त्यही भएर म यसको जानकारी पाउनको लागि म अलिकति भिडियो हजुरसँग लग्दैछु।
हजुर, के त्यो ऊ भन्ने त्यो
के अरे अस्ति म यस्तो यो यसको धागा काट्छौँ, यसको भरण हुन्छ, यसको
भाङ्गोको पुवाको तान बन्छ, डोरी बनाउने।
डोरी बनाउने
तिनवटा डल्ला भयो भनेपछि एउटा बल्ला बन्छ,
तिनवटा डल्ला भनेपछि त्यो किलो कति किलोको हुन्छ अथवा कति डोरे हुन्छ त्यो, त्यसमा मिटर कति मिटर जति हुन्छ भन्ने थाहा छैन नि, अनुमान हो।
अनुमान हो। अब तिनवटा डल्लाले ठुलो मान्छेलाई अब उही टारको ठुलो डल्ला चाहियो, सानो मान्छेलाई उही टारको सानो डल्ला चाहियो।
तिनवटा डल्लाले? हजुर, हो
अनि भए तिनवटा त हुनै पऱ्यो।
पुर्ने बेला त्यो पुर्ने बेला फेरि सानो मान्छेलाई थोरै बित्ता नापिकन कि वनको बित्ता नापिकन भयो कि डोरी नापिकन भयो।
हो। हजुरको पालामा त्यो इन्ची टेपहरू आएको थिएनन्?
आथिनन्, ऊ बित्तै हो नाप्ने त।
ए हो हो हो
बित्ताले नाप्यो र सानोलाई उही टारको नापिकन पुर्यो, ठुलोलाई उही टारको नापिकन पुर्यो।
हो हो।
जस्तो कपडा स्या त्यस्तै हो कि ठुलो सानो, कोही ठुला हुन्छन् कोही साना हुन्छन् मान्छे।
ए भनेपछि अहिले मैले बोल्ला बिनाको लगभग देख्न मैले पनि छारेँ। म सानो हुँदा हाम्रो बुढीले बिन्नुहुन्थ्यो, काखलबाङका चाहिँ हाम्रो त्यहाँ सर्किनहरूले बिन्थे, त्यहाँ दुब्रिङनौका पनि दुवामुनि तिलक विक्रम पुनका आमाले बिन्नुहुन्थ्यो, हाम्रो माइली फुपूले बिन्नुहुन्थ्यो। अब त्यो लोप चाहिँ भयो। अनि के चित्रभान भण्डारीको जानले बिनाएको देख्थेँ, अब त्यो लोप भयो भनेपछि अनि हजुरलाई त्यो बिन्नको लागि कतिवटा काठहरू चाहिन्थे, तिनको नामहरू के के हुन्? काठहरू, बोल्ला बिन्ने काठहरू
बल्ल फेरि काठ हो,
पहिला टिप काठो चाहियो, पहिला मुक्टो
बाँसकै हुन्थ्यो?
काठकै हुन्छ
गराउनको लागि टिप काठो चाहिन्छ।
हो हो
त्यहाँ त ताल छुटाउनको लागि भुङकाठो चाहिन्छ।
हो
त्यहाँ त माथि फेरि त्यो अड्याउनको लागि गराली चाहिन्छ।
हो हो हो।
त्यहाँ त तल केप चाहिन्छ, त्यहाँबाट रवा चाहिन्छ, त्यहाँबाट तिन मैन काठो भन्छन्, तिनवटा काठो चाहिन्छ।
भनेपछि तपाईँले भनेअनुसार चाहन्छु भने 10वटा काठ चाहियो, 10 11 कति भयो होइन?
कति त्यहाँ किताब गर्ने हो।
गर्नुहोस् त हातमा, गर्नुहोस् त, भन्दै भन्दै गर्दै गर्नुहोस् त हातमा,
माथि गरालो, त्यहाँबाट तिनवटा तिन चारवटा भयो, त्यहाँबाट भुङ काठो, टिप काठो, केप, रवा,
भन्नुहोस्। 6वटा, 7वटा, 8वटा,
त्यहाँ तिनवटा तिन बहिनी भन्छन्, तिन
तिन बहिनी
11वटा भए।
बहिनी काठो चाहिन्छ।
ए
त्यति भएपछि बिन्ने हुन्छ।
म त यो तपाईँले कुरा गरिरहँदा तिन काठ हेर्न मन लाग्यो। यहाँ छ कि छैन तपाईँ घरमा?
छैन होइन,
छैन छैन, बनाएको थिएँ मैले, सेनाइले त टाकचुट पारिकन
छैन नि। ए
कटाइ गयो, कटाइ फाल्ने
झिर पो गराएको छ रोड हाल्ने
अब यस्तो छ, जिनो कान्छो कालले कोही छैन। एउटा चाहिँ यस्तो इतिहास राख्नको लागि तपाईँहरूले छोरीहरूलाई लेख्न पठाउने, यो काठको नाम यो हो भन्ने त्यो काठमा टाँस्नु होला।
अब सिकाइदियो भने पनि कति गरेको छ सेन्नानी।
त्यही गर्नु, एउटा काठमा जस्तै 3 महिनी काठमध्ये 3मा 3 महिनी काठ लेख्नु, त्यो राख्नु। त्यसै गरी जति जति काठ छन् त्यसको काठको नाममा यो यो भन्ने लेखेर राख्नुला र यसरी बिन्छन् भनेर अब सिकाउने त अब फेरि हजुरले त्यो सबै चाहिँ डोरी पनि चाहियो होइन।
सबभन्दा डोरी हुने पनि म अहिले पनि बनाइदिन्छु।
हो हो हो। मैले अघि काँटी अलिकति के देखिरहेको थिएँ, ससुराले के डोरी बाटेर कहाँनिर देखेर भित्र कानेर सायद ती डोरी हो कि के हो बनाउन लाग्नु भएको रहेछ। मसिनो डोरी बाट्नु भएको थियो, त्यो ऊ जस्तो कालिजको माला जस्तो।
ओ त्यो माथि डल्ला छन्, डल्ला छन्।
हो त्यस्तै देखेँ। हो हो। अब त्यस्तैबाट अलिक सुरुवात गर्नु इतिहास रहन्छ भन्ने कुरा हो होइन। अनि अर्को कुरा म तपाईँहरूलाई के सोधेँ भनेपछि हजुरले अघि मुही पार्ने एउटा चाहिँ मडानी टङ्गिया देखेँ, त्यो मुही पार्ने पनि पुरानो चिज भनिदिनुहोस् त। अब जस्तो के के हुन् काठका भाँडाहरू, पकाउनेदेखि
अब यस्तो हुन्छ त।
मुही पार्नेसम्मको भनिदिनुहोस् त।
अब पकाउने र अब पहिले हाँडीमा पकाउँथे, हाँडीमा पकाउँथे, राम्रो हुन्छ भन्थे,
हो, हाँडी हन्ना
हन्नी
हन्नी
हन्नी।
हन्नी भन्थे।
हो
हन्नी भन्थ्यो। अब पछि फेरि अब के गर्ने, अब त्यो हन्नी फुट्या नि भयो। अब अहिले हन्नी पार्ने छोरी लिएर जाऊ त्यहाँबाट अब केही अब धेरै जस्तो अहिले त फलामको कराहीमा पकाउँथे।
हो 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 हो
अनि अहिले त ऊ अब फलाम कराही पनि त्यस्तो आन्न क्या त्यो सिलपटको पकाउँछन्।
हो
के गर्ने, जस्तो जमाना आयो उस्तो उस्तै गर्नुपर्ने त्यतिखेर।
त्यहाँ त दही हाल्ने ठेका चाहियो, मही पार्ने मडानी चाहियो,
हो चाहियो।
अब मडानी पनि ऊ
त्यहाँ मडानीमा फेरि जोरी हाल्नु पर्यो।
हो हो
त्यहाँ त
मडानी पनि सबै थोक सब काठको हुन्न जम्मै, कि भला कि भला कि डुडी कि कप भलाको हुन्छ हेर्नु।
हो ए ए हो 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 हो
कप भलाको रक्षा हुन्छ भन्छन्, भलाको पनि रक्षै हुन्छ भन्छन्।
हो हो
अब कि डुडी काठको गराउँछन्, तिन चिजको काठको गराउँछन्। त्यहाँबाट अब त्यसमा फेरि ऊ चाहियो, फेरि बाँसपाटे बाँसपाटे भन्छन्।
ए
बाँसपाटेको त्यसलाई खनेर त्यसको जरा लिइकन त्यसलाई सबै पखालिकन त्यहाँबाट सफा बनाइकन सेतो बनाइकन अब त्यो फेरि मडानीलाई खोलिकन छिनारी खोलिकन पातेपछि बल्ल मै पार्ने हुन्छ हेर्नुहोस्। त्यहाँबाट अब डोरो खिर्रे खिर्रे चाहियो फेरि।
ए ए
अनि मै पार्ने बेला धेरै चाहिन्छ हेर्नु। त्यहाँबाट अब त्यो मडानी खिर्रे, त्यहाँबाट ऊ त्यो जो डोरोलाई ऊ के भन्छ त्यसलाई ऊ
नेटी
नेटी भन्छ हेर्नु जम्मै,
नेटी है, म त्यो कहीँ भनेको सुनेको थिएँ, हाम्रो बुवाले कसले नेटी भनेको सुन्थेँ।
नेटी भन्छ।
नेटी नु फेरि कुइला हाल्नु पर्यो, समात्ने
कुइला कुइला हाल्नुपर्छ,
दुईवटा कुइला,
दुईवटा कुइला चाहियो।
दुईवटा कुइला।
नेटी कुइला मडानी, त्यसपछि तल जरी, त्यत्रो चिज लाग्ने भयो होइन।
जोरी
हजुर, एउटा सानो छिनाले खोल्नुपर्छ हेर्नु त्यो
अनि त्यसपछि दुध पकाउने भाँडोदेखि लिएर सँगाल्ने ठेकी अनि ठेका, त्यसपछि बल्ल मै दुधबाट घिउ पार्न सक्यो।
ठेका घिउ पार्ने। त्यहाँबाट अब
बल्ल घिउ।
हो, त्यसो भए यो हजुरले गरिरहेको काम पशुको काम त छोराछोरीलाई संस्कार सिकाउने पहिलो गुरु भनेको गाई।
त्यो मै पार्ने पनि ठुलै ठेका चाहियो
गाई पालेपछि मल बोक्नलाई डोका बिन्न पर्यो, अझ बर्रे कुरा छुट्या छ, बर्रे बिन्न पर्यो।
पऱ्यो।
अनि गाई पालेपछि घाँस हो
अब डोका मात्रै भएन, अब मल बोक्नलाई फेरि बर्रे पनि चाहियो, चाहियो
बर्रे पनि चाहियो, फेरि तिनसँग आँसी चाहिए, खुर्पा चाहिए होइन, अनि कृषि गर्ने बन्चरो चाहियो, भनेपछि हलो चाहियो, अझ जुवा कता गयो।
चाहियो, सबै चाहियो, सबै चाहियो। दुवा कटाएको
अनि यावत कुराहरू गर्नको लागि सबभन्दा पहिलो गुरु भनेको गाई पालेपछि यो आफै सिकाउने भयो होइन।
आफै सिकिन्छ।
हो, त्यस कारणले अहिले म अलिक चिन्तित छु। अब म रोल्पामा बस्ने मान्छे, गाई छैनन् गाउँमा, गाई हट्दैछन्, अलिअलि भएका गाई अब विभिन्न बहानाले गाई चाहिँ अब दिने बेच्ने गर्दै गाई अब गाउँमा रित्तो छन्। त्यस कारणले हामीले छोराछोरीलाई गाली गर्छौँ, किन पढ्दैनौ किन लेख्दैनौ भन्छौँ। अब काम छैन, अब एउटा पशुले पो काम लगाउँछ।
हाम्रो शिक्षक त ऊ पशु नै हो नि त।
सबैले गर्ने काम भनेको,
हो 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 हो
अब
सबै जान जम्माले गर्ने काम भनेको गृहस्थी नै हो।
हो हो
सबै शिक्षक त पशु नै हो सबै गाई गोरु हुने।
अब पढ्ने काम भने त्यो एक्लै आफै मात्रै चाहिने हो कि।
हो हो
पढाइ त्यो बारिन्न भन्छन् र पढाइ ठुलो भन्छन्, तर पढाइ ठुलो होइन त।
हो हो
मेरो हिसाबले मैले पढाइ धेरै ठुलो मानेको छैन।
अब त्यो त
एउटा प्रमाणको हिसाबले ठुलो भयो, व्यावहारिक हिसाबले अहिले डिग्री पढेका मान्छेले एउटा यस्तै राम्रो डोका बेचिदिनुहोस् सर भन्ने नि उहाँको उपाय छैन होइन।
ठुलो भयो व्यापारिक हिसाबले त्यो ठुलो होइन हेर्नुहोस्। छैन छैन छैन, उमेसै छैन र हेर्नुहोस्।
त्यो त कस्तो भने कामले काजिस् कामले पाजी भने जस्तै हो कि त्यो त्यस्तो हुन्छ कि।
हो हो हो
अब कामले ठुलो पनि हुन्छ, काम पऱ्यो भने सानोले नि ठुलै काम गरे हुन्छ।
हो हो हो
अब काम परेन भने सानो पनि चाहिएन, ठुलो पनि चाहिएन, त्यो केही काम लाग्दैन।
हो।
यो पढाइ भनेको कुरो के हुन्छ?
त्यसो भए म अलिकति फेरि खेतीतिर किसानतिर फर्केँ। जस्तै अहिले कुरा गरेँ म हलोको कुरा, जस्तै ससुराजीलाई यो प्रश्न गरेँ मैले, किनभने मलाई जान्नु छ होइन। मैले बाउ र बाजेबाट पनि खास सिकिनँ हमला, हुन त अझै पनि मेरो बुवा आमा पनि हुनुहुन्छ। यो हजुरले हलो खोल्दाखेरि औँलको हिसाबले बिट्टाको हिसाबले हलो कति अग्लो हुनुपर्ने, अनि त्यहाँ तल यो फरै कतिको चाहिँ इन्ची अथवा अहिले त अहिले इन्ची आयो, पहिला औँलको हिसाबमा कति औँलकोमा फरै खोल्ने, त्यसपछि माथि यो हरिस भन्ने हरिस घुसाउने प्वाल बनाउनलाई कतिको खोल्नुपर्ने, त्यसपछि माथि कनाली भन्ने सुनेको छु मैले, हजुरले के भन्छ त्यो कतिको बिचमा प्वाल खोल्ने र त्योदेखि माथि टाउका भन्छन्। अब यसको बारेमा अलिअलि भनिदिनुहुन्छ कि ससुराजी?
त्यो यो अब त्यो पहिले हलो खोल्यो, हलो अब त्यो कस्तो छ भनेपछि त्यो अब हलो त्यो जमिन अनुसारको खोल्नुपर्छ तपाईँ।
भित्तालोमा अलग,
भित्तालोमा तपाईँको 6.5 हलको एकपट्टि त अगाडिपट्टि 6.5 हलको राखिदिने
ए
भित्ता जग्गामा। अलिक धेरै ठाडो भित्ता छ भने त अब 6 औलको पनि अगाडि राखिदिने, पछाडि 3 औल, अगाडि पछाडि गरिकन 9 औलको हलो हुन्छ हेर्नु,
ए 9 औँलको, 9 औँलको हलो हजुर खोलन खोलन ए खोलन फरै अँ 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 हो हो ए ए हो हो
हलो हुन्छ। त्यसको खोलन त्यो त्यसको खोल्यादेखि माझमा क्या, पछाडिबाट 3 औल, अगाडिबाट 6 औल, भने 6 र 6 र 3 9 हो। अनि त्यहाँबाट अब उसको अब अलि यस्तो बसेको जग्गा छन्, अलि कुना कानी टिप्नु छ भने 7 औलको,
ए
6.5 औल, 7 औल, 7 औल गराउँदा गोरु कति अग्ला छन्, अग्ला होँचो गोरुबाट पनि हुन्छ।
ए ए ए गोरुको अनुसार हुन्छ है।
त्यो आफ्नो गोरु अग्लो होचो छन् भने कुन अग्लो छ, अब त्यो होचो गोरु छन् भने 6 औलको पनि भइजान्छ हेर्नुहोस्।
ए ए
अग्ला गोरु छ भने, अग्ला ठुल्ठुलो गोरु छन् भने 7 औल नभइकन यस्तो सम्म जग्गा जोड्दैन हेर्नु।
हजुरसित अहिले भर्खरै यो उसमा यो भिडियोमा देखाउनलाई यो त अरूले पनि हेरिरहनु भएको हुन्छ होइन।
हजुर
ठ्याक्कै खोल्याको हलो छ भनेर हजुरले नापेर देखाउन सक्ने अवस्था छ कि छैन हजुरसँग?
छ, किन छ
हलो छ नि, एउटा चाहिँ ल्याइदिनु पऱ्यो। ए अनु हलो ल्याइदिउ न, कहाँनिर छ छोरा?
पर ऊ घर सेतै छ, म ल्याइदिन्छु।
ए हो ल ल, अब एकछिन उहाँलाई चाहिँ हामी हलो ल्याउन पठाउँदैछौँ। अब यसको बिचमा फेरि मेरो भदै पारी काम गरेर आराम गरिरहेको छिन्, म उनसित पनि थोरै कुरा गर्छु। यो तिमी सुतिरहेछौ नि, यो तिमी सुतिरहेको यो चाहिँ के भन्छ यसलाई, के भन्छ अरे सासु यसलाई?
खसी
खत्ते भन्छ होइन। खट्टेको जानकारी यिनलाई पक्कै छैन, यो प्रश्न मैले सासूलाई सोध्छु। यो खट्टेमा हजुरले भाग्न आउँछ? आउँदैन नि।
आउँछ,
ए ए भनेपछि अहिले समग्रमा यो हेर्दाखेरि यो खट्टे यो चारवटा खुट्टा र लामा डाँरी दुईटा, छोटा डाँरी दुईटा गरिकन आठवटा काठले चाहिँ निर्माण भएको छ। यो खट्टे चाहिँ लगभग अहिले हामीले गाउँमा खाट भन्छौँ। हिजो त्यो खाटको परिचलन चलन नआउँदाखेरि हिजोका पुर्खाले पनि खाटमा सुत्ने सोख मेटाउने लागि र यो सर्प किरा काठीबाट जोगिनको लागि यो खाट प्राय माथि पहाडमा भन्दा यसको तराईमै चल्ती भएको हो, प्राय यो थारू गाउँमा देखिन्थ्यो होइन। यसको चाहिँ कति लाग्छ भन्ने खासै यकिन थाहा भएन। यो पनि यो प्रश्न अलिअलि ससुराल सोध्नु पर्ला भन्ने हो। यो ससुराजीलाई यो उसको यो खाट यो खट्टेको बारेमा, डोरी भाङ्नेको बारेमा ज्ञान छ ससुराजी?
छैन, छैन।
छैन नि? ठिक छ
एउटै डोरीको हो यो, फेरि एउटैको हो।
हो ल। एउटा डोरीले खट्टे भाङ्ने कुरा सासूबाट आयो भने अब हलोतिर लाग्छौँ हामी। अब हलो म नजिकैबाट देखाइरहेको छु, दर्शकवृन्द हेर्नु होला।
यो हेर्नुहोस्, अब गोरु सानो थियो र यो छलको हलो छलले पूजा हो।
हो हो ए ए अँ अँ हो हो
हेर्नुहोस् है, यो छल भयो, यहाँ त 3 हल,
अँ अँ त्यो यताको तिन हौल म हेर्छु है, बिचको भाग तिन हौल,
3 हल, त्यो 3 हल, 3 हल
त्यो कता हो, अगाडिको पछाडिको भाग?
यो पछाडिको हो।
पछाडिको भाग नि।
अब यो खोलन हेर्नुहोस् कि, अब यो खोलन हरिस हाल्ने, यो अलिकति यसलाई पछाडिको अलिकति नरम गराइनु, अलिकति होचो गराइदिनु खोल्नु पऱ्यो, थोरै डब्या हुनु पऱ्यो।
हो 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 थोरै डब्या हुनु पर्यो।
यो यहाँ यस्तो छ हेर्नुहोस्।
ए ए ए ए ठिक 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 ठिक।
अनि अब यहाँ कति राख्ने हो भन्ने कुरा हो भने यहाँ यो अगाडिको भाग यहाँ तल पनि यो दुई ढाल र अब त्यो यो ठेसक्या हेर्नुहोस् राख्नुपर्छ भने यो गोरु साना साना गोरु हुने बेला हो।
अब यो अगाडिको भाग हो, यो त खेइसक्या होला। ए ए हो हो।
यो नै ठुलो गोरु भयो। अब यो गोरु अहिले ठुलो भए हेर्नुहोस् कि यहाँबाट पनि यो 3 हल पछाडि 3 हल छ, 3 हल।
ए अँ हो, अब ठुला भए। पछाडि यो 3 औल भयो नि।
अब त्यहाँबाट यो अगाडि हेर्नुहोस्, अगाडि त यो त 7 हल छ हेर्नुहोस्।
ए ठुला गोरुले 7 औल, अघि सानो गोरुले 6 औल थियो भने अहिले यो 7 औल,
ठुलो ठुलो गोरुले 7 हल लाग्छ भने 6 हल छ भने अहिले ठुलो गोरु ठुल्ठुलो अग्ला भए 7 हल लाग्ने भयो हेर्नुहोस्।
7 औल।
अझ हाम्रो गोरु होचै नै छन्।
हो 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 हो। त्यसो भए अनि यो बिचको जुन प्वाल खोल्नुहुन्छ नि, यो फरै राख्ने, त्यो प्वाल कति औलको हुन्छ?
हजुर,
प्वाल भित्रभित्र।
यो त जब यो अब यहाँको यो अगाडिको 4 हल हुन्छ, 4 हलको पाल हुन्छ।
हजुर हजुर।
यो 3 हलको पाल छ हेर्नु, पछाडिको सानो।
ए पछि सानो हुन्छ नि। ए ठिक ठिक ठिक। यो बिर्सिनु भएन हामीले खोल्दाखेरि।
यो बेसी भएन,
हो, अगाडि सबैको हलो चारै हुन्छ,
चारै हुन्छ, सबैको चारै हुन्छ।
पछाडि तिनै हुन्छ।
पछाडिको यो खोलेपछि 3 हुन्छ, कसैले बराबर पनि खोल्या हुन्छन्।
यो सानो गराउनुको अर्थ के होला छोरा?
यो के होला पछि यो पाटा हाल्ने सजिलो हुन्छ नि।
ए अँ अँ ठिक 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 ठिक।
जब अब पाटा त बेसी एकपल्ट सबै तछारिकन गरा हुन्छ, पाटा त एकनास पाटा त छिर्दैन।
हो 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 हो
अनि त्यहाँबाट अब यो पाटा त पातलो गराइकन हाले भयो, ठ्याक्कै फरेसी मिल्छ। यो अडै गर्ने हिलिन्न।
हो ठिक ठिक
ठुलो पाटा भयो भने पस्दैन, त्यहाँदेखि त्यो त लारुङ लुरुङ भइजान्छ।
हो। अनि यो हलोको टोट जम्मा जम्मी अग्लाई कति हात हुनुपर्छ सरजी यो हलो?
यो त जमिन अनुसारको हुन्छ, जमिन अनुसारको हुन्छ।
ए यो पनि जमिन अनुसार हुन्छ नि? ए ए
अब यहाँ यो छ र यो इटी छ,
यसलाई नाप्दाखेरि कति बित्ता अथवा हात?
कति बित्ता छ भने 2 3 4 4.5 4 बित्ता कुरी एक कुरी।
लगभग एक कुरिट, 4 बित्ता एक कुरिट भनेको 2 हात।
यो सम्म जग्गामा मैदान जग्गामा यस्तो चाहिन्छ, ठाडो जग्गामा यस्तो चाहिन्छ।
ए ए ए ए यो कति कति छ?
यो त छोटै छ जम्मै।
छोटै होला। ए
1 2 3 4 भन्दा अलिकति एक औल बढी छ, दुई त्यति बढी छ
हो, 1-2 औल मात्रै बढी। भनेपछि अब हामीले थाहा पाउने कुरा, असल किसानीले थाहा पाउने कुरा, जब घरमा गोरु अग्ला छन् भनेर सम्म बारी छ भने अग्लो हलो चाहियो, गोरु पनि होचोचा छन् भनेर भिट्टालो जग्गा छ भने हलो पनि होचो चाहियो।
चाहियो। भित्र होचा छन्, भित्र जग्गा छ भने यो हलो पनि होचै चाहियो। अब पारमा फेरि यो अनौ भया हुन्छ, यहाँ अनौ हुन्न,
हो हो। ए तराईमा अन हुन्न नि?
यहाँ त यहाँको पनि हुन्न, गरायो हुन्छ।
ए ए हो हो।
र यो काउ गर्ने बेला
फर्काउनु पर्ने प्राय यहाँ
धेरै जस्तो फर्काएर उचाल्नु परेन, पच भन्न पनि परेन।
पर्न पर्न।
त्यसले गर्दाखेरि त्यो यो चाहिएन।
यहाँ अब एकछिन गनेर मलाई सिकाइदिनुहोस्, कतिवटा काठ लाग्यो हलोमा, तलबाट भन्दै आउनु होला।
अब हलो भन्दाखेरि हलो फरै पाटा दुईवटा भइगयो, त्यहाँबाट यो हरिसको पाटा हरिस यो कनारी, अब तल 2 र यहाँ 5वटा भइगयो।
फरै कनाली 5वटा भयो।
अब
पहाडको हिसाबले माथि पनि हाल्नुपर्ने होला यो तेर्सो समाउने केसको नाम रे, अलि माथि 6वटा हुने भयो।
त्यो चाहिँ 6वटा हुन्छ, 6वटा हुने भयो।
अनि यो माथि टाउका कसैले जोड्या हुन्छन्, हजुरले आफै बनाउनु भएको छ यो टाउका छ नि हलोको टाउका माथि?
यो त अर्को जो सारङ्गीको जस्तो गराइ पनि हुन्छ, नभए वही पार्कै जस्तो गराए पनि बन्छ, यो जस्तो बनाए पनि बन्छ।
हो हो हो।
टाउकाबाट हेर्नु
अनि उतातिर त्यो लामो भाग हरिस।
लामो भाग यो हरिस के छ भनेपछि यो यस्तो छ।
हजुर,
अब गोरु सेना छन् भने यो नै रडमा हाल्ने, यो रड भन्छन्, यो नै रडमा हाल्ने।
यो यसको नाम भन्नुहोस्। ए यसको नाम फेरि रथ हो नि? ए ए ए
यो अलि सेना छन् भने गोरु अलि अग्ला सेना छन् अरे हुँदा छन् भने अलि अग्लो गोरु छ ठुलो ठुलो छ भने यो रड हाल्ने।
ए ए ए ए
अब त्यो भन्दा यिन भन्दा अलिकति अग्ला छन् भने यो रडमा हाल्ने। हेर
ए त्यो रथ बनाउनुको अर्थ त्यो रहेछ नि?
त्यो हो।
ए
त्यहाँबाट यो हाम्रो गोरुलाई यिनी रड लगाउने भने ऊ लाग्दैन, यो नै रड लगाएपछि लाग्छ। हेर्नुहोस् हाम्रो गोरु यो हलो लाग्छ।
ए
ठिक छ।
गोरुको अग्लो कसरी थाहा पाउने? जस्तै यो कम्मर कम्मरसम्म उनको हाम्रो कम्मरसम्म आलाई कत्रो मान्ने के छ अलि अनुभव छ हजुरलाई?
त्यो त अब अग्लो कोही छन्, अब कोही अग्लो गोरु यहाँ नाप्नु पर्छ, यहाँ गएपछि हुन्छ।
हो हो हो। तिनको टाउका नाप्ने हो कि तिनको?
घेटा हजुर।
घेचा नाप्ने हो नि। घेचा हाम्रो चाहिँ यो कम्मर छातीसम्म आयो भने
अब यहाँसम्म यहाँ 600 आयो भने भस्मी ठुला गोरु हुन्छन्, किन भस्मी ठुला हुन्छन्।
अग्लो अग्ला गोरु हुन्थ्यो नि। हो।
अब हाम्रो गोरुले यति यति नाप्ने हो भने ठ्याक्कै हुन्छ।
ए अब त्यो तपाईँको त्यहाँ नाप्नु भयो भने अब यहाँ तल कहाँ नाप्ने?
यहाँ तल यो यहाँ नाप्नु पऱ्यो, यो रडमा। अब यो रडमा नाप्नु।
ए ठिक ठिक। अनि यो रड कतिवटा हुन्छ? यसको सूत्र भाषा के छ त्यहाँ?
यो रडको चाहिँ अब यो अब त्यो गोरु अनुसारको त्यो जमिन अनुसारको राख्नुपर्छ रड।
ए हो नि। त्यहाँ तपाईँको अगाडि 1 2 3 4 कतिवटा छ नि गर्नुहोस् त।
अब मैले यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, पाँच रटी भयो।
1 5वटा। यो 5 रटे भयो। योभन्दा बोरी पनि बनाएको हुन्छ सर?
योभन्दा बोरी पनि बनाउँछन् बनाउनु त, तर भए पनि त्यो बोरी उति लाभ हरिस छ भने बोरी पनि बनाउँछन्। धेरै लाभ हरिस भयो भने खन्नाउनु गाह्रो पर्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि ठिकैको हुनु पऱ्यो।
अनि हलोको पनि आयो नापो। अनि यो हरिसको कति हात हुनुपर्छ लम्बाइ?
हरिस त चाहिँ अब 6 हात 6.5 हात वनबाट ल्याउने, यहाँ काछेक गरेर कोही फुट्या टुट्या हुन्छ, अगाडि पछाडि काछेक गर्दाखेरि ठिक्कै 6 हातको बनाएपछि ठिक्कै हुन्छ।
ए ए ए हो हो हो। 6 हात।
ठुलो ठुलो गोरुले पनि हुन्छ, सानो गोरुले पनि हुन्छ।
6 हातको हरिस, लगभग 2.5 हातको हलो।
हजुर।
भनेपछि अब फरैको लम्बाइ कति हुन्छ?
फरक लम्बाइ त तपाईँको अलिक पारतिर त एक मुट्का भन्दा पनि अलिक कम गराउनु पर्छ।
हो हो
अनि अब त्यो सालसम्म त अब एक मुट्का गरे ठिकै हुन्छ।
हो हो
त्यसको उसम्म त्यो सालसम्म त अब धेरै लामो गराउँदाखेरि अब के हुन्छ भने भित्ता जग्गामा ऊ के हुन्छ भने अब त्यो अलिक कोही कोही ठाउँमा अग्लो हुन्छ, जमिन हुन्छ, अलिक छोटो फऱ्यो भने टिप्दैन। त्यसले गर्दा अलिकति लामो लाउनु पर्छ।
धन्यवाद, सबै कुरा बताइदिनु भयो। अब अन्तिममा म के भन्न चाहन्छु भन्दाखेरि हामीले एउटा रुन्टीगढी 6 को डुब्रिङ भन्ने ठाउँमा अघि सीमा एक राते सीमा हान्ने जोडाको घर अहिले पनि छ, जुन उहाँले बनाएको त होइन, उहाँहरूको पछिका पुर्खाले बनाए। उहाँको जोडाको त पाल लगभग राजाहरू बसेको, जस्तै भुरे टाकुरे राजा बसेको 22-24 राज्य शासनकालमा राजाहरू बस्ने बेलाकै घरको जग छ अहिले पनि हाम्रो पुर्खाको, जुन जोडा भनेर चिनिने पुर्खाको घर छ। सकेभर हामी भाइको तिहार गाउँलेहरूले मिलेर त्यो घरलाई बचाऊँ र त्यसलाई एउटा सङ्ग्रहालय, मगर सङ्ग्रहालय बनाऊँ अथवा ग्रामीण सङ्ग्रहालय बनाऊँ र त्यहाँ हिजो बाबुबाजे लगाएका कपडाहरू राखौँ, कसैको घरमा छन् भने, तपाईँहरूको पनि छन् भने त्यहाँ लगेर राखौँ। अब गोडे विश्रामथलीका चाहिँ पुर्खाका घरती बगाल पुन बगालका पुर्खाको पनि कपडाहरू यहाँ छन् है भनेर एउटा कुनामा राखौँ भने अब धेरै जात जातिका पोसाकहरू हिजो पुर्खाले लगाएका पोसाकहरू छन् भने त्यो पोसाकहरूको एउटा बनाऊँ र यस्तै हलो कोटो कोदालो हजुरले प्रयोग गरेका भाँडाहरू, जिजु बाजेले प्रयोग गरेका हिजोका ठेका ठेकी कट्ठे होइन, अब यही नामका कोसी, अब हाम्रा पुर्खाले लेखेका तिनी कलम, त्यसपछि त्यो कलमदानी, काठका विभिन्न किसिमका बाकसहरू, यिनलाई राखेर एउटा चाहिँ कोसेली घर जस्तो होइन, अब एउटा ऐतिहासिक भवन बनाएर त्यहाँ हामीले राख्ने सोच बनाएका छौँ। अब त्यस्तै पुराना तपाईँसँग त्यस्तै भाँडाहरू कुनै राख्नु भएको छ बाबुबाजेको चिनो कतै?
होला जब ठेकी होला,
हो,
ठेकी छ, हर्पे छ,
यो हो, एउटा हर्पे छ, एउटा ठेकी छ।
एउटा ठेकी छ,
मलाई एकदमै चाहिएको कट्ठे हो,
कठे
कठे छैन, कठे
कट्ठे छैन नि। अनि यो चौठी भन्थे होइन,
चौठी, चौठी
छ, चौठी पनि।
चौठी पनि छ नि।
चौठो छ।
यसलाई जीवित राख्नुलाई, यसलाई नजलाउनु नफोर्नुलाई म पनि खोज्ने प्रयास गर्छु। छ भने हजुर पनि भोलि यी नै अमूल्य हुन्छन्। भोलि अमेरिकाका मान्छे, बेलायतका, जापानका मान्छे गाउँघरमा हामी पर्यटकीय क्षेत्र बनाउँदैछौँ। त्यो क्षेत्र पर्यटकीय क्षेत्र बन्यो भने भोलि तिनी पर्यटकहरूले हामीले बनाएको ढिँडो, सिस्नो, आटो, रोटी खानाको साथसाथै पुराना चिजको खोजी गरे भने हामीसँग छन् भन्ने इतिहास चाहिँ तपाईँहरूले राखिदिनु होला। यस्तै तपाईँहरू जस्तै भलाकुसारी गर्ने आज मैले एउटा मौका पाएँ हजुरको म ससुराल आएको बेलामा भने यस्तै भिडियोहरू, यस्तै चाहिँ सोचहरू बनाउँदै बनाउँदै एउटा क्लिप बनाएर एउटा राख्ने सोच बनाएको छु। यो काम मेरो सफल होस् भन्ने मैले सोचेको छु। यस्तै हजुर जस्तै पुराना मान्छे अझै गाउँमा हुनुहुन्छ भने तपाईँहरूले जाने सुनेको अरू केही छन् भने त्यसलाई सँगाल्नु होला होइन।
अब
यहाँ दाङमा पनि हुन सक्छन् त्यस्ता पुरानो चिज।
हुन्छन्, सबै हुन्छन्, दामा पनि हुन्छन्।
हो,
त्यो सबैले सोच सबैसित हुन्न, तर एउटा न एउटा सोच भएको मान्छेसित हुन्छ।
अहिले दाङमा यो हाम्रो यो चौधरी जात जुन हिजो कमैया बसे होइन, उनीहरूले आज यो तुलसीपुर भन्ने कहाँ, यो चखौरामा अहिले थारूको सङ्ग्रहालय
चखौरामा सबै
बनाइसके।
थारू जातिको देउता उत्पन्न भएका ठाउँ त्यही हो अरे, त्यही भन्थे।
हो हो हो,
अब सङ्ग्रह त्यो सङ्ग्रहालयमा आने जाने गरिरहेछन्।
सङ्ग्रहालय। हो हो
चौधरी जातिको यस्तो रहेछ उस्तो रहेछ भन्छन् त्यहाँ सबै सब त्यहाँ एकदम त्यो गेट पालेहरू बसेका सब छ गरेर जाने।
हो हो
अब त्यो गराए त हुने त भयो, अब किन हुन।
हो हो। अब यहाँ
यो निची भुजी भन्ने कता हो जवान?
हजुर
निजी बुझी निजी भन्ने
निची भुजी भन्ने कहाँ हो?
मैले यो भरि सुनेको छैन।
यो त माथि हो ढोरपाटन, यो ऊ पर्छ कि यो के भन्छ यसको माथि धौलागिरी अञ्चलभित्र पर्छ त्यो निजी भुजी
ए ए ए ए
अब देखेको पनि छैनन्
ढोरपाटन भन्ने हुँ माथि पर्छ,
हो हो
मैले सुनेको कुरा।
हुँ हिमालको जरैनो पर्छ त्यो।
हो ए ए
हाम्रो सन्तान निची भुजीबाट आह्वान गरे के, निची भुजीबाट घरती गाउँ आए, घरती गाउँबाट सुँगरखोर भन्ने ठाउँ गए, सुँगरखोरबाट फाट्याएको बगाल हो क्या हाम्रो माइती बगाल कि घरती बगाल
हो हो ए ए ए ए ह ह हो हो ए ठिक, घरती बगाल। यो के भन्छन् गुरुको गुरु भन्छन् के नाचोको गुरु थियो हजुरका बगाल होइन?
थिए।
अहिले ऊ हाम्रो जेठान
गुरु पनि थिए, सिँगारू पनि थिए।
हो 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 हो
सिँगार पनि
सेन्डाइ छँदैछ सिँगारू हो,
अँ अँ अँ
सिँगार त्यहाँ पछि
ठुल्दाइ चाहिँ गुरु हो, हाम्रो बा गुरु हुन्, अनि सबै गुरु हुन्।
हो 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 हो। अब ठ्याक्कै कुरा फेरि लाइनमा आयो। मैले यही कुरा गर्न भनेको थिएँ, म बिर्सिन लागेको थिएँ। जस्तै तपाईँहरूको गोडेमा नाचिने नाच एउटा पैसोहरू नाच, सिँगारो नाच अथवा के नाच भन्नुहुन्थ्यो हजुरले?
अब त्यो पहिले अब हाम्रो पुरानो नाच
सोरठी
सोरठी।
सोरठी भन्थे
अँ
पहिलो नाच हो सोरठी हो,
सोरठी हो।
हो हो
बाहुर नाच्ने सोरठी हो,
हो हो हो
अब पछि
हाम्रो दैउर नाच्ने डमारे भन्थे,
डमारे डमारे भन्थे।
ए हो हो।
डमारे नाच।
यो नाच हो गोडेकाले आफै सिक्नुभयो ससुरा कि कतैबाट ल्याउनु भयो?
यो खात्रेबाट आयो, खात्रे सुब्दारबाट
ए ए ए
उत्पन्न गरे नाच हो यो, आफै उत्पन्न कतैबाट ल्याएन,
उनीहरूले आफै उत्पन्न गरे, कतैबाट ल्याएनन्?
कतैबाट किन उनले पनि लिए
कतैबाट ल्याउनु त ले उनले वहीँ पल्टनैबाट ल्याएर सुब्दारले उहाँ पल्टनबाट सब हरेक चिज हुन्छ, नाच गान तिनी सब मादल हरेक चिज।
हो हो ए ए हो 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 हो
त्यो पल्टनबाट तपाईँको यो चिज आउनु भने जस्तो हाम्रो घरमा हुन्छ नि त्यस्तै किसिमको हुन्छ हेर त्यहाँ।
हो हो। अब यो नाचको कुरा गर्दाखेरि मलाई अर्को सोध्ने मन लाग्यो। जस्तै हजुरले मादल, बाँसुली, डमा के के बजाउनुहुन्छ हजुरले? बाजाको सिप के के छ?
मैले बजाउने त मैले अब वो मादल पनि पैसा पनि बजाउँछु, अर्को ठुलो ताल पनि बजाउँछु, सोह्र ताल पनि बजाउँछु, त्यहाँबाट बाँसुरी पनि जस्तो ताल भए पनि बजाउँछु, बजाउँथेँ। अब अहिले त अब त्यो बिर्सिगयो, त्यो दाँत पनि छैनन्।
अब हो हो हो
अब त्यो खोल्ने भन्ने जस्तो भए पनि बाँसुरी खोल्ने, मुरली बजाउने। अब मैले नगरे के होला, गर्न त भयो नि।
हजुर नाच्नु पनि भयो।
नाच्ने भयो त म नाचेँ। म धाम्रो मादल बजाउने भने कस्तो किसिमको जस्तो भए पनि बजाइदिने।
अनि त्यो बेला हजुरले त्यो बेला त्यो काम गर्दै गर्दाखेरि यता बसिरहनु भएको छ हाम्रो सासू, सायद अब विवाह नभए अवस्था नै हुन्थ्यो होला, अथवा विवाह भएपछि पनि तपाईँहरू यो भैलोसँग अथवा नाचोसँग हजुर सहीले खेल्नुहुन्थ्यो कि नै? ए खेल्नुभयो।
खेल्या
अनि त्यो खेलेको अलिअलि भट्ट्याउने यो दुइटा केही शब्द हजुरसँग छन्?
पुरै छ मसित।
अलिकति भनिदिनुहोस् त दुई चार शब्द, म अलि नजिक।
कस्तो शैले कि बैले शैले
सहीले खालको हजुर,
धागे हान्न त
जति आउँछ त्यति भन्नु होला। यो सिक्ने छन् हाम्रो गाउँमा पनि अलिअलि छन् चार छजना, धेरै जस्तो मान्छे मरिसक्नु लागि।
शैले भन्ने कुरा लाभो हुन्छ कि
हजुर हजुर। जस्तै के भूमि बान्नुपर्छ, दिशा बान्नुपर्छ?
पर्छ पर्छ।
ए अलिकति भनिदिनुहोस् थोरै, तपाईँ जाने जति।
हजारीको फुलै फुल पियाली वरण हिक हौला दैदेऊ देवी देउराली सबै तिमीलाई छु शरण। धागा हान्न
भन्नुहोस् भन्नुहोस्, ठिक छ ठिक छ।
त्यही हो भन्ने, कति भन्ने हो र?
हाम्रो त्यहाँ पनि लगभग यस्तै यस्तै भन्थे, पूर्वैका रेखे सूर्य तिम्रै शरण भन्ने पुरुषहरूले भन्थे, पश्चिमैका पूर्वका रेखे सूर्य पश्चिमका देवी तिम्रो पर्यो हामी तिम्रै शरण, ठाने भए ठाने सिद्ध पर्यो तिम्रै शरण, पुठा पालो तिम्रै शरण, होइन, डाँडाका पाखाका होइन दै देउराली तिम्रै शरण।
हो त्यही हो हुने हो त्यही हो। पहिले पहिले भन्ने त पहिले भन्ने नै सरस्वतीले भन्नुपर्छ।
त्यो दिशा बाँध्ने बेला हो
हो, सरस्वती दिशा बान्ने बेला।
पहिले भन्ने नै सरस्वती नै भन्ने हो।
दिशा बाँध्ने बेला।
हो हो हो
त्यहाँबाट अब आकाश पताल, पूर्व पश्चिम उत्तर
हो हो
त्यहाँबाट अब त्यो नाचो सानो बेला
दक्षिण हो।
हो।
भन्छन् है।
यो पुरुष र महिलाले लगभग उही दिशा बान्छन्।
त्यहाँबाट अब उही हो दिशा बान्ने, उही हो पुरुषको
ए,
अब
पनि उही हो।
अब सरै भन्ने शब्द आउनुहोस्, यो दुइटा भन्नुहोस्।
हिउँसरै
हजुर, भट्याउनुहोस् पहिला, त्यहाँ सरै म भन्ने चाहिँ यहीँबाट
हो। के लाज लागेको हुन्छ
होइन, त्यो जाने भन्ने यो त इतिहास रहन्छ अलिकति भयो भने फेरि त्यहाँकालाई म हाम्रो र यताको र उताको मिल्छ मिल्दैन, गोडे र डुब्रिङको मिल्छ मिल्दैन भन्ने हो।
आना आना हो।
हाम्रो त्यहाँ थोरै मान्छे छन्, अब यो सबै जानेको मान्छे सकिन लागि।
दिउँसरै दिउँसरै भन, त्यस बेला दिउँसर भनिदिनुहोस् त। दिउँसरै दिउँसरै भन,
ढ्यौसरै
हे ये मेरी सङ्गिना,
ढ्यौसरै
दिउँसरै भन।
ढ्यौसरै।
अब त्यस्तो आन्न फेरि के कस बेला कति हुन्न है।
अब लगभग यही कुरा हो, मैले यही बुझ्न खोजेँ। हाम्रो त्यहाँ अब खास गरी हामी बिहान हामी एउटा सुनेको थियौँ, के सुनेको थियौँ भनेपछि प्रवचन सुनेको थियौँ। बिहान सुन्दाखेरि महादेवले
हो त्यो मलाई छ
त्यो दिउसिरै भनेको अर्थ
छ मसिया त पुरै छ, म बोटबाट टुप्पैसम्म नै छ।
हो हो पुरै छ हो। अब यसलाई के गर्नु पर्यो भनेपछि अब कहिलेकाहीँ साली कान्छी आउँछन्, त्यति बेला हजुरले लेख्नु होला, भन्नु होला हजुरले, उनले लेख्छन्।
म मेरो पुरै छ।
पहिले दिशा बान्नु होला, त्यो सबै लेख्छिन्। त्यसपछि अब यो दिउसी, अब खास गरी दिउसिरै रहेछ, त्यो दिउसिरै शब्द त चाहिँ बिग्रेर अहिले ढ्यौसिरै भयो। अहिले झन् ढ्यौसिरै नभने भैले मात्रै भन्छन् होइन।
भैले मात्रै
अब झन् ढ्यौसिरै भन्ने सुन्निन्न, भैले भन्छन्।
त्यो हरा।
अब भैले भने के हो के हो होइन,
भैले कस्तो हो भने भैले भन्ने लोङसराले भन्ने हो, दिउँसरे भन्ने सोन्सेर पछिको हो, दुई पक्ष हो।
केटा पक्षको हो। ए ए ए दुईवटा पक्ष छ नि। ह ह ह, ए ए ए
दिउँसरे भन्ने सोन्सेरको हो, भैले भन्ने लोङसरापट्टिको हो।
हो हो हो
त्यो फेरि भट्टेवाई एउटै हो फल्ता भए पनि भाषिकबाट छुटछुटै हुन्छ क्या।
हो हो ए। त्यसो भए अब ससुरा पनि यहीँ हुनुहुन्छ, हजुरले पनि अलिअलि पुरानो कुरा केटाकेटी घरमा खेलिरहेको बेला यो लेख है भनेर दुई कुरा सिकाउनु होला, हजुरले पनि यो सिकाउनु होला।
अब यस्तो अब यो पुरानो सोह्रे नाचो समय सवेर बेला के अब यस्तो यस्तो भन्थे।
हजुर हजुर हजुर,
अब त्यो समेर्ने बेला र ऊ गर्ने बेला त्यो पहिले अब नसमेरिकन त अब त्यहाँ दिशा बाँध्ने कुरा भएन।
भएन भएन, हो हो।
त्यहाँबाट ऊ कपट हेर्नु गाईको छाला
भाषा भाषा अलिकति भाषा अब लय ल्याउनुहोस्, थोरै अलिकति लय ल्याउनुहोस्।
यस्तो हो कि अब त्यो किन भयो त्यो त्यतिका अब त्यो भन्थे त्यहाँबाट
एक्लै भइया बेला आन्छ हो।
एक्लै भइहाल्छ अन्त त्यहाँबाट अब म यो दिशा बाँध्ने मात्र भनिदिन्छु है त।
हजुर हजुर हजुर।
आकाशै हो
हो
चन्द्र सूर्य तिम्रै सराना, पत्तालैका वासुदेव तिम्रै शरण है महादैलो।
राना हालै हो देव तिम्रै शरण हे महादैलो हो।
हे
हे
पुरबैको चन्द्र सूर्य तिम्रै शरण,
शरण
पछ्यौका
वैका कोटी शरण हो महादैलो
33 कोटे तिम्रै शरण हरे बादैलो।
यो पुरानो होला कि।
हे उत्तरैका बरा देव तिम्रै शरण,
रैकामा शरण छिनैका
दक्षिणैका पाटे सूर्य तम्रै शरण हरे बादैलो
शरण महादैलो
भन्ने अब यो भयो जबै।
भयो। हो
त्यहाँबाट अब सब चार देशतिर सब आकाश पताल सब बाँध्यो।
हो,
त्यहाँबाट अब ऊ भन्छन् अब नाच्ने बेला हे अब त्यो अब ऊ यो भन्ने अब त्यो अब ऊ भन्नु लाग्यो। अब त्यहाँबाट त्यो त्यहाँ मात्रै बाँध्ने भएन, फेरि गाउँको फेरि बाँध्नु पऱ्यो।
भएन भएन, ठाउँ गाउँठाउँ बाँध्नु पर्यो।
हे गाउँघरैका भै भएर तिम्रै सराना ए गाउँघरैका सिद्ध पालु तिम्रै सराना हरे बादैलो
शरण रैका लु तिम्रै शरण हरे महादैलो हो।
भनेर भन्छ। अब हे गाउँघरैका खोला नाला गैरी उराली तिम्रै सराना खोला नाला भुट भटौली तिम्रै सराना हरे बादैलो।
नाला युराली रै शरण ला नाला भएर तिम्रै शरण हरे महादैलो। घुम फत्ताउ झाउ घुम घुम फत्ताउ झाउ घुम मादले होइन
यही हो
यो पुरानो चाल हो,
पुरानो हो।
पुरानो चाल हो, यस्तै त्यति
पुरानो चाल हो,
अब मादल भए मादल बजिजान्थ्यो।
बुझ्यो नि।
यो पुरानो हो कि यो नि।
त्यहाँबाट ऊ
अझ नाच्ने अझै आएको छैन, त्यहाँ बानिसकेका छैन अझ नि।
बानिसकेको छैन। अब त्यहाँबाट अब ऊ त्यहाँबाट बाहिर अब नानीहरू अब त्यो बानिसकेपछि सब दिशा बानिसी
सबै बाँध्नुपर्छ के।
हामु बाला नाचनेलाई हामु बाला खेलनेलाई
हामु बाला नालाई।
रकपाल तमहरू भन्दै त्यसरी गीत गाउँछ कि अब भागै आन्न अब सिकाइदिएन
अब ठिक छ, यो हजुरले लाइन पाउनुभयो, तपाईँले यस्तै 10 जना साथी पाउनु भने उफ्रिनेमा मेसो आइजान्छ।
आइजान्छ हेर्नु।
यो अलि डोका पनि होला त्यतै मेसो आएन। अब एउटा काम एउटाको थालनी भयो। यस बेला 4 जना मादल एउटा डमा बाँसुली मादल भइदिए भए त्यसको रौनक फरक हुइजान्थ्यो।
उजान्थ्यो,
त्यो भए हुनाले अब एका रङ फेरिन्थ्यो, अब डोका बिन्ने बेला त्यतै मेसो आएन।
रङ फेरिन्थ्यो र
म पनि यो चासो भएर हामीले मादल बनाएको छौँ क्या, 70,000को मादल बाँसुली डमा बनाएको छौँ।
हजुर
अहिले 1 लाख पुग्न लागेको, फेरि अहिले अब एउटा ट्याम्की थप्ने सोच बनाएको छौँ। अब लगत्तै ट्याम्की बनाउने भन्ने सोचमा छौँ। र अब हामी पुरुषहरू विदेश जान लागेको छौँ र अब आमा समूहलाई सिकाउने हो कि त सिक्छन् भने आमा समूहलाई सिकाउँला भन्ने सोचमा छौँ।
हजुर।
खुसी लाग्यो आज यो हाम्रो भेटमा।
म त मेरो अलिक गजबको त्यो उसको त्यो सिलपटको पाइपको यस्तै पाइपको भेटिएपछि त्यसलाई भेटेपछि त्यसको बाँसुरी खोलिराख्ने विचार छ।
मैले हो हो हुन्छ पाइन्छ।
यो होइन के बाँसुरी त बाँसकै गजब हुन्छ।
बाँसको त बाँसकै बच्चा हेर्नुहोस्, सिलपटको
होइन, त्यो उसको सिलपटको अचम्म बच्चा, अचम्म बच्चा त्यो सिलपटको पाइप हुन्छ, यो जत्रै बोराउलो जत्रै अलिक ठुलो त सास पुगाउनु गाह्रो पर्छ।
बच्चा मा चन्द्रमणिले खोल्नु भएको छ बच्चा भन्नु त। हो हो हो
अब यत्रो बुढाउलो जत्रो हुने हो भने त्यो अचम्मै बच्चा हेर्नुहोस् सिलपटको।
हो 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 हो।
अब यो फलामको भन्दा त्यो बच्चा गजब।
अब हामी झन्नै पौने घन्टाको कुराकानी गऱ्यौँ। कुरा गर्न धेरै छ, बाँध्ने कति हो थाहा छैन। कुराहरू यस्तै सेयर गर्ने, तपाईँहरूसँग लिउने धेरै कुराहरू छ। मान्छेले भन्छन् होइन नयाँ जमाना आयो, सुख शान्ति आयो भन्छन्। हिजो हामी एउटा पुरानो चाहिँ के अरे खरले छाएको घर, माटोले गोबरले लिपेको घरमा बस्थ्यौँ। एक तले घर भएको, माथि उब्रो तलमा मकै फाल्ने, तल चाहिँ एउटै कोठामा लद्राने सुत्ने, बिचमा चाहिँ चुला आगो टाप्ने, खाएर बुहारीले जुठो लोटाएर चुरा ओहारी चुला पारी केटाकेटी आमा बाउ बाजे बाजे सब लद्रान नै बस्थ्यौँ। र हिजोको कुनै घटना हुन्नथे। छोराले नराम्रो काम गर्न पान्नथ्यो, छोरीहरूले नराम्रो काम गर्न पान्नथे। हिजोको कुरा सत्य थियो। आज आफआफ्ना मोबाइल छन्, आफआफ्ना कोठा छन्, भान्सा कोठा पनि अलग छ, सुत्ने कोठा अलग छ।
काम नै भुल्या
त्यो कारणले हामी रोगी पनि भएको छौँ होइन। किनभने हिजो आगो टाप्ने चाहिँ मुराको कुरा सुन्नु बुढाको भन्ने अर्थ जस्तो हिजो आगो मुराको टापिन्थ्यो भने आज ग्यासको आगो टापिन्छ। ग्यासले मान्छेलाई सके पट्किएर हुइसकिने होला अहिले नजान्ने हो भने होइन। त्यस कारणले यो सुविधा सम्पन्न युगसँग जुझ्दै गर्दाखेरि पैसा पनि चाहियो। हिजो पैसा चाहिँ दाउरा गएपछि बिना पैसा दाउरा आउँथे। अब अहिले घरमा रङ लाउने नै 1 लाख जति खर्च हुन्छ एउटा घरमा भने अघि गेरु कमिरो खन्यो भने कति चकचक घर हुन्थे। अहिले दसैँमा मान्छे घर रोया जस्तो छन् गाउँमा, पुराना छन्। अब त्यो रङ लाउन सक्दैनन्, 10 वर्ष अगाडि लगाएको घर त्यस्तै छन् भने अब आजको बसाइ धेरै राम्रो भयो, मलाई पनि खुसी लाग्यो।
अब त्यो के गर्नु, त्यो अब त्यो
किनभने म डुब्रिङलाई माथि यो मुर्ले लेखलाई डुब्रिङलाई र सुगीदहलाई पर्यटकीय क्षेत्र बनाउँछु भनेर भित्रैदेखि लागेको हुनाले यो हजुरको म यो घरमा आउँदा म हजुरलाई देउता भेटे जस्तो लाग्छु। किनभने यस्ता देउताको गीत समेत हजुरसँग छ, थाहा छ भने यस्तै हलो कुटो कोदालो डोका अनि यस्तै महिलाहरूले बुन्ने भाङ्रोको कुरा, इतिहासका कुरा पाउन अब तपाईँहरू जस्तै मान्छेहरूभन्दा बाँकी पाउन सकिन्न। अहिले बजारमा गयौँ भने मुखमा लाली पाउडर घस्याएका हुन्छन्, अनि कपडा भन्ने भने नेपालमा होइन विदेशी कपडाहरू लगाएर हिँडिरहेका हुन्छन्। त्यस कारणले यो पुरानो यो कोट यसरी चाहिँ कोट प्यान्टमा ठेटेर पुरानो भागा के अरे सुनाउने मान्छेहरू पाउन अब गाह्रो छ,
अब त्यो त्यो त्यस्तो पुरानो कपडा लाने हो भने त
यो पुरानो मान्छे पाउने गाह्रो छ जो।
गाह्रो छ, गाह्रो।
मैले उनले के भनेको छु, हाम्रो गोडेको तिनी लाउरिन फुक छन् के, तिनी अब यस्तो हामी जस्तो कुरा गर्न नि नसक्ने छन् हो, तिनलाई एकचोटि भेट्न जामलाई भन्छु कि दर्शन त गर्नु पाइयो, कुरा नगरे पनि दर्शन त पाइयो।
हो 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 पाइयो पाइयो। हो, अब के थाहा मान्छे को मर्ने हो को बाँच्ने थाहा छैन।
हो एकचोटि जामलाई भन्छु, यति जान नि पार्नु।
ठिक छ, समय मिलाउनु होला होइन,
एकचोटि जान्छु म जाने।
जानु होला। अनि अब समय मिलेछ भने एउटा नाचो चलाउँला भन्ने हो। नाचो चलाउने मान्छे पनि अब कता कता कोही कता आफ्ना कामले कता छन्।
आउँछ।
अब हाम्रो सोच बनाएको छौँ।
हाम्रो गोडेको नाथो अझै मलाई मनमा कति गीत किसो आन्छ कि
हो हो हो, मैले जगत बहादुरलाई पनि भने हो, हाम्रो गत वर्षको के अरे अघिल्लो पहिलो स्थानीय तहको चाहिँ जित्नुभयो, उहाँलाई पनि भनेको थिएँ र रामबहादुर पुनलाई पनि मैले भनेको थिएँ तपाईँहरूको नाचो हाम्रो डुबुरुङमा सिकाउनुपर्छ है, हाम्रा अलिअलि सिकाइदिनुपर्छ भन्दाखेरि हुन्छ बोलाएपछि आउँछौँ भन्नुभएको थियो। हामी चाहिँ बोलाउन सकेनौँ, हाम्रो डरौली कम पर्यो।
अझैसम्म रुमान बासेट पुरै छ त्यहाँ गाउँटाङ
छ छ
त्योसित सबै
भरिले भुइँ गोडी जस्तो छ त उहाँ त।
हो, छ छ छ
केटाहरूसित एकदम उ गर्छन् जो भाइ के जोरी नहुन्छ हुन्न के।
यिनी हो
हाम्रो नमराज होन्जी, हाम्रो नमराज होन्जी त्यहाँ एकदम ठुलो भेना कति केटाकेटा हुन्थे।
हो हो हो
नमराज विदेश गएको अझ अलिक काम यहाँ छन्, सँग नभइकन हुन्न के, अरू त सिएनै मात्रै छन् त।
ए हुन् हुन्
नमराज त अलिअलि हार भेना जोसेर हन्या मान्छे हो नि, त्यो भए हुनाले जोरी
हो हो
त्योसित नाचेको तिन ठुल्ठुलो एकदम यहाँबाट त्यहाँ पाएर लाभो सबै गीतहरू तिनी दिशा बान्ने सबै, अनि सबै बान्ने सबै नाच गान, यो यस्तो तालले बजाउने, यो यस्तो तालले नाच्ने, यस्तो तालले गीत गाउने, यहाँबाट त्यहाँ पारेसम्म पारेका लाभै छ
हो
हो हो हो
त्योसम्म राखेको छ त्यसले सबै छ।
छ, ठुलो नाचेर पुरै छ हो। मैले नि ठुलो नाचेर के हाम्रो बाको विद्याहरू त्यहाँ छन् अनि नाथोहरू त्यहाँ छन्,
हो त्यहाँ विद्याहरू लेखेका तिनी अझै छन् है मन्त्रहरू।
अरू त हुनन् छन् भेनाचेर छन्। हाम्रो बाले त अब साक्कै भान्जा हुन्, सबै सिका हुन् कि अब अरूले पनि सिक्यो भन्थे।
ए हो
हामी त अब वयस्क कारण ठिकै भइगयो अब केटाइ चासो भएन, अहिले सुतो गरी कहाँ पानी।
हो हो
त्यो पनि सुत्दै गरेर काम लाग्न्थ्यो, अहिले पनि काम लाग्न्थ्यो र अब त्यो
सापले टोक्याको झार्ने छ, अनि बिच्छीले चिल्याएको झार्ने छ, रिङ्गालले चिल्याएको झार्ने छ, कति छ कति त्यो त
हो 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 हो। हुन्छ, अब लामो समय कुरा गऱ्यौँ, म पनि अब रोल्पा जानु छ। डाङ छोड्ने मन त लागेको थिएन, तपाईँहरूको कुराले अलि बसौँ लागेको थियो, तर समय छैन। अब यहाँबाट गएर सायद समय भएछ भने मुरले गएर फेरि यो अखण्ड यज्ञशालामा बाल्ने घिउ लगेर जाँदैछु। र यहाँ अर्धनारेश्वर धामका मूल माता सर्वसिद्धि माता स्थानीय तहले नाम राख्यो, उहाँ बस्ने उत्पत्ति भएको मसिनामा अस्ति उहाँको एक महिनाको चाहिँ व्रत तपस्याको चाहिँ साङ्गीतिक कार्यक्रममा भेट्न गएको बेला उहाँले घिउ पठाउनु भएको छ। त्यो घिउलाई लगेर जाने भन्ने अर्थले म उसै दिन फर्किन्छु भनेको थिएँ। आफ्नो समस्या घरमा अब यो सबै परेर म तपाईँहरूलाई भेट्न पनि आएर अलिअलि मिठा गफ भए, मिठा मसिना गफ भए, यो पनि एउटा स्मरण रहनेछ। म यसलाई यो भिडियोलाई फाल्ने छैन। म लामो समयसम्म पछि तपाईँहरूको चाहिँ के अरे अन्त्यपछि पनि यो हाम्रो पुर्खाले हेरौँ भनेर मैले आज भिडियो बनाएको छु। हिजो हाम्रो बाजे बुईको बनाइरहेको भए हामीले आज हेर्थ्यौँ होइन। आज बाजे बुई मरेर जानुभयो, बाजे बुई कस्तो हुन्छ त्यो थाहा छैन होइन।
सुत भएको होला के औषधि
त्यस कारणले म यो राख्ने सोचले आज यो बोलेको छु, यो राख्छु पनि। त्यस कारणले अब समय मिलेछ भने फेरि यस्तै भलाकुसारी गरौँला। अब अर्कोचोटि आउँदा मेरो हजुरको छोरीलाई पनि ल्याएर आउँछु र अब समग्रमा सबै भेटघाट गरौँला। अहिले मेरो भिडियो ल्याएको छैन, किनभने म प्रत्यक्ष सोध्ने र हजुरले चाहिँ उत्तर दिने कार्यक्रममा म समावेश हुन सकेको छैन। त्यस कारणले अलिकति थोरै अलिकति ल्याइदिनु त मलाई, एकछिन अनुहार देखाउँछु म त्यहाँ है, मलाई यस्तो ल्याइदिनु, म त्यहाँ जान्छु है। अब ससुरासँग बिदाई भएको देखाउने है। अब म जान्छु ससुरा है त,
हजुर हजुर हजुर
जान्छु, फेरि बसौँला है।
हजुर हुन्छ हजुर। अब जाने यस्तो जाने अब खानपिन यस्तो हो।
आहा, धेरै भइगयो छ कुराकानी।
देखिन्छ देखिन्छ।